गर्ने होइन, यो हरेक पूजा गर्छ नि त। यहाँको सबै बच्चाहरूको चाहिँ यो अबोध प्राणीहरूको चाहिँ विलाप भइरहेको छ कि यो बाँदरको कुरा मात्र होइन।
होइन, यो मात्र होइन, तपाईँको सदनभित्रै बाँदर मार्ने पनि भेटिए र बाँदर बचाउने पनि सदनभित्रै भेटिए। त्यो हिसाबले हेर्दाखेरि यो
मार्न कुनै सदनमा होस्, कुनै सरकारमा होस्, कुनै पार्टीको होस्, कुनै जेसुकै होस्, मार्न भन्ने चिज पाइँदैन होइन। नेपाल सरकारले नमार्ने भन्ने कानुन बनाएको छ। र यसमा के हो त भन्दाखेरिमा सदनमा उठिराखेको कुराहरू कस्तो हुन्छ भन्दाखेरिमा पक्ष विपक्षको कुराहरू हुन्छ। अर्को कुरा चाहिँ जुन ठाउँबाट मान्छेले जितेर गएको छ त्यो ठाउँको एउटा समस्या थाहा छ, त्यो ठाउँको समस्या बाँदरको समस्या हो या गोरुको समस्या हो या कुकुरको समस्या हो, जेसुकैको समस्या हो, जेसुकैको समस्या होस्, तर त्यहाँ चाहिँ के भयो भन्दाखेरिमा त्यहाँको उपभोक्तालाई, त्यहाँको चाहिँ एउटा स्थानीयलाई दुःख भयो भन्ने कुराको आवाज उहाँले उठाउनु भएको होइन।
यस्तो समस्या चाहिँ तपाईँले झेल्नु भएको छ कि छैन?
त्यो आवाज उठाउँदै गर्दा अब मान्छे मात्रै बाँच्ने कि जनावर पनि बाँच्ने त नि। म त एउटा 15-16 वर्षदेखि मनदेखि कसैले लगाएर डलर कमाउन या पैसा कमाउन, नेपाली पैसा कमाउन, इन्डियन पैसा कमाउन आएको होइन नि त। मनदेखि आफू एक्लै एनिमल्स लभर भएको व्यक्ति हो क्या। सोसाइटीसँग आफन्तसँग यति घृणा बोकेर आएको मान्छे हो। त्यो कारणले गर्दाखेरि म कुनै पार्टीमा भए पनि नभए पनि, सांसद भए पनि नभए पनि म के भन्छु भने कुनै पनि जनावरलाई मार्ने अधिकार छैन। त्यो मार्ने अधिकार छैन, त्यसलाई चाहिँ सरकारबाट सोल्युसन निकाल्न सकिन्छ। प्रत्येकलाई चाहिँ बाँदरको कुरा आएछ, वन्यप्राणीको कुरा किन आउँदैन? नेपाल सरकारले त्यो चाहिँ योजना बनाइदियो, त्यो नियम बनाइदियो भने स्थानीय सरकारको मान्छेले गर्नै पर्छ के, लड्नै पर्दैन। त्यसको लागि हामी आवाज उठाइरहेका छौँ माइक्रोफोन बन्दालामा। अझै सुन्दाखेरि
जस्तो सडकमा चाहिँ विशेष गरी काठमाडौँको सडकहरूमा पनि अहिले बढी चाहिँ रोडहरूमा देखिन्छ होइन, ती अव्यवस्थित रूपमा छन्, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्न सकेको छैन, पनि महानगरले पहल गरेको गरेकै छ होइन। हो, यो विषयमा चाहिँ तपाईँ जस्तो सदनमा कसरी आवाज उठाउनुहुन्छ र यो आवाज चाहिँ सम्बन्धित निकाय समक्ष कसरी पुग्छ?
तपाईँलाई म एउटा कुरा प्रश्न गर्न चाहन्छु भने म पोलिटिकल पार्टीतिर एनिमल्सको राइटमा आउँदा म कुनै बेलामा बोल्दिनँ। आवाज कहाँबाट उठाउने भन्दा मैले यहाँनिर पनि अस्ति भनेको थिएँ, म चुनावको बहालमा कहाँ गएँ, कुन पार्टीमा गएँ, I don't know, it doesn't matter, त्यो म्याटरको कुरा भएन। तर मेरो मनमा एउटा एनिमल्स छ नि त, बच्चाहरू छ नि त। बच्चाहरू भएको कारणले गर्दा जुनसुकै पार्टीको होस्, जेसुकैको पार्टीको होस्, जतासुकैको पार्टीको आएको होस्, प्रत्येक सांसदले हामीले चाहिँ मेरो पार्टीदेखि लिएर प्रत्येक सांसदले हामी एनिमल्स लभर ट्विटर बसेर एउटा चाहिँ हामीले चाहिँ त्यही दिनुपर्छ। यो आवाज हामीबाट जनताबाट चुनेर आएको सांसदले उठाउँछ कि उठाउँदैन भन्ने कुराहरू चाहिँ मैले राख्दै थिएँ। त्यो चाहिँ अलिकति ढिलो भयो होला होइन, र ढिलो हुँदै गर्दा।